मलाई अचम्म लाग्छ। गोविन्द केसीले न आफ्ना सन्तानका लागि गरे हो, न उनका परिवार छन्, न कोही छन्। 14-14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका बच्चाहरू, गरिबको चाहिँ उपचारका निम्ति, स्वास्थ्य उपचारको निम्ति गरेको। उनले लडाइँ गरेको के को निम्ति भन्दा उनले लडाइँ गरेको एउटा के छ दूर दराज भयो, अविकसित ठाउँहरूमा अस्पताल बनोस् भन्ने उनको लडाइँ हो। अस्पताल त्यहाँ पुगोस्, डाक्टरहरू त्यहाँ पुगोस्। के यो नाजायज हो र? यो भन्ने नाजायज हो? आज उनको मागलाई, उनले गरेको अनसनलाई, उनले गरेको 14 पटकको प्रयासलाई बाट जुन चाहिँ एउटा के छ भने प्रस्तावित विधेयक खडा भयो, आज त्यसलाई सरकारले मेट्न चाहन्छ भनेदेखि त सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो। अब सरकार यो त आम जनताको माग, गरिबले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, उपचार पाउनुपर्छ भन्ने कुरा पनि कहीँ चाहिँ त्यो विद्रोहका कुरा हुन्छन् र त्यसलाई विद्रोह मानिन्छ? सुन्दा पनि अचम्म। उनले त माथेमाको आयोगको जुन प्रतिवेदन थियो त्यसलाई पुरा गर भन्यो। आज त्यो प्रतिवेदन मैले कहाँ पनि पढेँ अस्ति, बरु भारतले लागू गर्न थाल्यो अरे। त्यो प्रतिवेदनको प्रयोग भारतमा बरु इम्प्रेसन परेर त्यहाँ लागू गर्दैछ, जहाँ खडा भयो त्यहाँ बेपत्ता छ। अब सरकारमा आएपछि कुनै पनि सरकार, म यसलाई उसलाई दोष लाउँदिनँ, मेरो भन्नु छैन। खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्य खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। तपाईँ तिनीहरूलाई नै चाहिँ सहयोग र तिनको चाहिँ उन्नति होस् भन्नुहुन्छ। र हिजो खडा गरेको प्रतिवेदनले, माथिमा आएको प्रतिवेदनले खडा गरेका सम्पूर्ण कुरा तपाईँ क्वास गर्नुहुन्छ, त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्य हुनुहुँदो रहेछ। मात्र मुखले मात्रै सैद्धान्तिक कुरा गर्ने, व्यवहारले सम्पूर्ण कुरो खतम। मैले भने नि, दुःख मान्ने कुरा छ। यो देशमा 15,000 मान्छेले ज्यान गुमाएको छ। त्यो त भयो भयो, त्यो आफ्नो ठाउँमा। अब अझै 30,000ले ज्यान गुमाउँछ। यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके बन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्। सत्तामा हुनेहरूलाई बन्दुकले जोगाएको छ, सेनाले जोगाएको छ, प्रहरीले जोगाएको छ, तर गरिब जो थिए गाउँ दूर दराजमा, ती चाहिँ के छ भन्दाखेरि चाहिँ शोषक सामन्तीको नाउँमा एक छाक खाने भात खान पाउने मुवा मारिएको हो त्यो बेला। त्यस्ता मान्छेहरू मारिए भने आज खोइ त परिवर्तन जनताले के पायो त? त्यसको परिवर्तन त जनतालाई केही पनि भएन। के भयो? काग करायो के सुक्यो भने यस्तो, पिना सुक्यो, काग करायो भने यस्तो भयो। त्यसै कारण यो मलाई लागेको थिएन कि यत्रो यो यस्तो कुरो होला भन्ने मलाई लागेको थिएन। मैले एक दिन एउटा केटो देखेँ, मलाई यति दुःख लागेर आयो, त्यो जानकी मेडिकलमा पढ्दो रहेछ त्यो केटो, बडा बिचारा। त्यो त्यहाँ पढाइ नै बन्द भएछ। हेर्नुहोस् त, बाबुआमाले खर्च गरेको, त्यो त के भयो त्यसको स्थिति? एक त पढाइ त्यहाँको राम्रो छैन, कसैले लिएन, भन्नुहोस् के भयो? कस्तो दुःख गरेर, हे यो के गरेको, यो व्यापार, मेडिकल उसमा व्यापार। मेरा परिवार, मैले मेरो छोरो पढाइनँ किनभने मेरो हैसियतै छैन त्यसको, त्यो सम्भवै छैन। मान्छे दम घुटी घुटी मैले मेरो परिवारमा छाक काटेर डाक्टर पढाउनलाई छाक काटेर घर जग्गा बेचेर कस्तो दुःख गरेर एउटा सुटसम्म मेरै परिवारभित्र मैले देखेको, एउटा सुट वर्षौंसम्म नहालेर बसेर छोरा पढाएको, त्यस्तो पनि हुन्छ। कहिले कमाउँछ त्यो 50-60 लाख? त्यसले त्यो कमाउँछ भन्ने निश्चित छ। यस्तो व्यापार नै हुन्छ। यो व्यापार गरेर यो के खोजेको यो? अनि पढाउने बेलामा चाहिँ छाक काटी काटी, घाँस काटी काटी, पेट कसेर बाबुआमाले भएको जम्मै झिटी गुट्टा बेचेर चाहिँ मेडिकल उसलाई चढाउनु, नोकरी पाउने बेलामा 20,000को पाउँदैन। त्यही केटोले मैले 20,000को नोकरी पाएको देखिनँ। अनि त्यसपछि के हुन्छ भने विदेश पलाए। यसरी देशको उन्नति हुन्छ? यो राष्ट्रको उन्नति हुन्छ यसरी?
राष्ट्रको उन्नति गर्ने नेताले सबभन्दा तलको गरिबको बारेमा सोध्छ, नाटक गरेर हुँदैन। गरिबका घरमा, मुसरका घरमा गएर पकाएको भात खाएर देशको उन्नति हुँदैन। त्यसरी सोच्नुपर्छ, त्यसरी उनीहरूलाई ल्याउन सक्नुपर्छ। बरु पञ्चायतका बेलामा अस्ति मर्नुभएको डाक्टर साहबले पढ्न पाउनुभयो, अहिले कुनै गरिबका छोरा पढ्न पाउँदैन। मैले मेडिकल पढ्न इन्ट्रेस्ट भएर पढ्न नपाएको, स्कलरसिप नपाएको र मर्न, झुन्डिएर मर्न बाध्य भएको केटाहरू देखेँ। एक दिन त एउटा केटीले इजलासमै भन्यो, म्याडम मेरो सबै कुरो पुग्यो, 3 चोटि जाँच दिएँ, मलाई तैपनि यी अपराधीहरूले दिँदैन, म त भोलि नै झुन्डिएर मर्छु, मैले फैसला गरेँ, जा दिनै पर्छ भन्ने। त्यस्तो हुन्छ। त्यसरी नै मान्छेलाई चित्त दुखाउँछ। यस्तो पनि हुन्छ, यो केही बुझ्नै पर्दैन। यसरी व्यापारै गरिरहने, यी व्यापारीलाई नाफा गर्ने। अस्पताल पनि के, एकपल्ट मलाई यस्तो सानो रोग लागेछ, अरे भगवान 1,60,000 खर्च गर्दा मेरो रोग पत्ता लागेन। अन्तमा दैव संयोगले पत्ता लाग्यो र सानो अपरेसन भयो। यस्तो अस्पताल छ, यी ठुला अस्पताल भनेका, अनि कसरी उन्नति हुन्छ? त्यसैले गर्दाखेरि चाहिँ मेरो अनुरोध छ, अब त जाग्नुपर्छ। म त आश्चर्यचकित छु, अब यो सरकार आउला धेरै के के न गर्ला। हुन त अहिले रेल कुदाउने, पानी जहाज कुदाउने सबै कुरो पत्र पत्रिकामा पढिन्छ।
केही दिनदेखि डाक्टर गोविन्द केसी अनसनमा बस्नुभएको छ। उहाँका निश्चित मागहरू छन्, ती मागहरूलाई लिएर अहिले जुम्लामा अनसनमा हुनुहुन्छ। म सबभन्दा पहिला त उहाँको स्वास्थ्यको म कामना गर्न चाहन्छु र उहाँले जो विषय उठाउनु भएको छ त्यो विषय उहाँको उठाउने उहाँको अधिकार हो। तर यहाँ जो प्रश्नहरू उठेका छन् कि सरकारले उहाँलाई दमन गर्ने, उहाँका लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने त कतै गरेको छैन, कहीँ अधिनायकवाद यहाँ लागू गर्न खोजेको त छैन, त्यहाँ निषेधित क्षेत्रहरू घोषणा गरेर अथवा उहाँलाई कतिसम्म हल्ला चाहिँ उहाँलाई गिरफ्तार गरिएको छ भन्ने पनि चर्चाहरू छन्। त्यसकारण म यसमा के स्पष्ट गर्न चाहन्छु भने उहाँलाई हामीले गिरफ्तार गरेका पनि छैनौँ र उहाँलाई अनसनबाट हामीले रोक्ने उहाँको जो राजनीतिक अधिकार, जो उहाँको नैसर्गिक अधिकार हो, त्यसलाई कुण्ठित गर्ने, त्यसलाई दमन गर्ने कतै पनि चाहिँ सरकारले त्यस्तो प्रयत्न गरेको छैन। त्यो उहाँको राजनीतिक अधिकारको कुरा हो, हामी त्यसको सम्मान गर्छौँ। किनभने यो सरकारको जिम्मेवारी लोकतन्त्रको रक्षा गर्ने एउटा मूलभूत जिम्मेवारी हो, त्यसकारण उहाँलाई विरोध गर्ने अधिकार छ। तर यसको साथसाथै सरकार के कुरामा स्पष्ट छ भनेपछि कि लोकतन्त्रको त रक्षा गर्नुपर्छ, तर लोकतन्त्र भनेको एउटा हामीले विधिको शासन भन्छौँ, हामी कानुनको शासन भन्छौँ र सबै नागरिकहरूले कानुनको सम्मान पनि गर्न जरुरी छ। दुनियाँमा कहीँ पनि तपाईँ छैन यस्तो लोकतन्त्रको नाममा तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्ने, जहाँसुकै गएर चाहिँ विरोध गर्ने, त्यो दुनियाँमा कहीँ पनि हुँदैन। अति संवेदनशील सुरक्षाको दृष्टिकोणले ती ठाउँ जहाँ पनि निषेधित हुन्छन्। त्यो निषेध गर्नुको पछाडिको कारण सुशासन हो, लोकतन्त्रकै रक्षा हो। अति आवश्यक वस्तुहरूको रोकथाम गर्ने, त्यसमा अवरोध खडा गर्ने, दुनियाँमा कहीँ पनि लोकतान्त्रिक प्रणालीमा त्यो चिजको चाहिँ त्यहाँ अवरोध खडा गर्ने, त्यसलाई रोकथाम गर्ने, त्यो कहीँ पनि त्यो लोकतन्त्र भनेर त्यसलाई परिभाषित गरिएको छैन। त्यस कारणले नागरिकहरूको, हरेक जनताहरूको जीव धनको सुरक्षा गर्ने, उनीहरूको चाहिँ विचारको, उनीहरूको विरोध गर्ने अधिकारको सम्मान गर्नेलाई हामी लोकतन्त्र भन्छौँ। त्यस कारणले त्यो विरोध गर्ने अधिकार यो सरकारले कहीँ कतै कुण्ठित गरेको छैन। तपाईँले विरोध गर्न सक्नुहुन्छ, तपाईँले विरोध प्रदर्शन गर्न सक्नुहुन्छ, तपाईँ अनसन बस्न सक्नुहुन्छ, तर अति संवेदनशील ठाउँहरूमा अति आवश्यक चाहिँ वस्तुहरूको चाहिँ अवरोध खडा हुने ढङ्गले तपाईँ अस्पतालमा गएर चाहिँ अनसन बस्ने, तपाईँ यस्ता चोकमा चाहिँ त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ अनसन बस्ने, जहाँ गएर आवागमनहरू अस्तव्यस्त हुन्छ, त्यसले सिङ्गो चाहिँ नागरिकहरूको जीवनमा त्यसले प्रभाव पार्छ। त्यस्तो ठाउँमा तपाईँ अनसन बस्न खोज्ने, तपाईँ अन्त बस्न सक्नुहुन्न। त्यस कारण त्यो गर्नु पनि वास्तवमा चाहिँ लोकतन्त्र हामी त्यसलाई भन्दैनौँ। कहीँ कतै लोकतन्त्रका जननी भएका देशहरूमा पनि तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्न सक्नुहुन्न चाहिँ। तपाईँ जहाँसुकै अस्पतालमा गएर चाहिँ तपाईँ आमरण अनसन बस्न सक्नुहुन्न चाहिँ। त बेलायतमा कहाँ पाइन्छ त्यो? अमेरिकामा त्यस्तो पाइन्छ? तपाईँ युरोपका जुनसुकै देश, तपाईँ भारतमै जानुहोस्, यहाँ जहाँ लोकतन्त्रका जननी भन्ने देशहरू भनिन्छन्, त्यहाँ तपाईँ जहाँसुकै चाहिँ अनसन बस्न पाउनुहुन्छ? पाउनुहुन्न चाहिँ। हो, प्रति विद्रोह गर्न पाइन्छ। त्यो एउटा प्रतिगामीहरूले प्रति विद्रोह गर्छन्, जनताले विद्रोह गर्छन्। विद्रोहको रूपमा हो भने चाहिँ त्यो गर्न पाइन्छ। यदि यो सरकार यो जननिर्वाचित होइन, जनताको प्रतिनिधित्व होइन, यो सरकार चाहिँ प्रतिगामी सरकार हो भने यो सरकारको विरुद्धमा चाहिँ तपाईँले विद्रोह गर्न पाउनुहुन्छ। विद्रोह गर्न पाउने चाहिँ जनताको नैसर्गिक अधिकार हो। त के अहिले त्यो विद्रोह गर्ने आवश्यकता हो त? कि यो सरकार प्रतिगामी हो? यो दलालहरूको, राष्ट्रघातीहरूको सरकार हो? यसले जनताका चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ हनन गरिरहेको छ, कुण्ठित गरिरहेको छ वा त्यसको चाहिँ संरक्षण गरिरहेको छ? कि यो सरकार अल्पमतको सरकार हो? कि यो 2/3 द्वारा चाहिँ निर्वाचित सरकार हो? त्यसमा चाहिँ 2/3 जनताको समर्थन छ। त्यहाँ लोकतन्त्र भनेको के हो? जनताको तन्त्र, जनताको इच्छाहरू, जनताको निम्ति, जनताद्वारा, जनताको लागि भन्ने चाहिँ लोकतन्त्रको परिभाषा, एउटा सार्वभौम परिभाषा त त्यो हो नि त। त्यस कारणले तपाईँलाई साँच्चै विद्रोह हो, यो सरकार प्रतिगामी हो भने त्यो अधिकार छ। त त्यो विद्रोहलाई चाहिँ यदि त्यो विद्रोह हो भने सरकारले त्यसलाई सम्मान गर्छ। तर त्यो प्रति विद्रोह हो, त्यो वास्तवमा चाहिँ त्यो चाहिँ लोकतन्त्रको आवाज होइन, त्यो जनताको आवाज होइन भने चाहिँ त्यो गैर कानुनी हुन्छ र कानुनहरूको रक्षा गर्ने सरकारको मूल दायित्व हो। त्यस कारणले हामीले कानुनको परिपालना सबैले गर्न जरुरी छ। त्यस कारणले अहिले हामीले जुन विषय डाक्टर केसीले उठाउनु भएको छ त्यसमा सरकारको कुनै पोजिसन छैन, त्यो उहाँको अधिकारको कुरा हो। चिकित्सा सम्बन्धी उहाँले जो गम्भीर मुद्दाहरू उठाउनु भएको छ त्यसमा सरकारले आफ्नो विमति पनि राखेको छैन, त्यस्तो विमति छ भन्ने पनि होइन। तर यी समस्याहरूलाई जो हिजो एउटा अध्यादेशद्वारा समाधान गर्ने कोसिस गरियो भने अब सरकार यहाँ निर्वाचित सरकार आएको छ, सदन गठन भएको छ भने ती मुद्दाहरूलाई अब लोकतान्त्रिक तरिकाले विधिसँग ढङ्गले हल गरिनुपर्छ। के तपाईँ सडकमा चाहिँ अनसन बसेर चाहिँ तपाईँलाई हल गर्ने चाहिँ यसलाई कसले हल गर्ने हो चाहिँ? जनप्रतिनिधिहरूले हल गर्ने हो या एउटा व्यक्ति चाहिँ सडकमा चाहिँ अनसन बसेर चाहिँ यसलाई हल गर्ने हो चाहिँ? कुन चाहिँ लोकतान्त्रिक तरिका हो चाहिँ? कुन हो लोकतन्त्र? त्यस कारणले लोकतान्त्रिक तरिकाले हल गर्नुपर्छ, समस्याहरूको समाधान सदनबाट गर्नु पर्यो। त यहाँ अध्यादेश आउनेवाला थियो, त्यसलाई चाहिँ एउटा प्रतिस्थापन विधेयकद्वारा त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यसलाई समाधान गर्ने अझ विधेयक आउँछ। त्यसमा यो सदनले यहाँ हाम्रो कस्तो चाहिँ स्वास्थ्य नीति हुनुपर्ने भन्ने बारेमा जनताले त्यसको फैसला गर्ने हो। यो जनअदालत भनेको यो प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो, यहाँ समाधान हुनुपर्छ। सडकमा चाहिँ कुनै पनि विषयको समाधान हुन सक्दैन। त्यो कुनै तरिका चाहिँ त्यो लोकतान्त्रिक तरिका होइन, त्यो अधिनायकवादी तरिका हो। लोकतान्त्रिक तरिका भनेको यो सदनद्वारा चाहिँ ती समस्याहरूको हल गरिनुपर्छ। सदनमा आफ्नो आवाज राखौँ, आफ्नो मत राखौँ र त्यसलाई हल गरौँ चाहिँ। त्यस कारणले यहाँ विधेयक आउँदैछ र अहिले हाम्रो सम्माननीय डाक्टर साहबले अहिले हतारोमा त्यसो गर्नुपर्ने आवश्यकता थिएन। सदनमा त्यो विधेयक आउँथ्यो, त्यो विधेयकद्वारा हामीले त्यो समस्यालाई चाहिँ हल गर्थ्यौँ, त्यहाँ आफ्नो मत राख्न सकिन्थ्यो। र निश्चित रूपमा अहिले सरकारले जनतालाई दिएको जनादेश भनेको स्वास्थ्य एउटा मौलिक अधिकार हो जनताको, र त्यसलाई एउटा अधिकारको रूपमा नै स्थापित गर्नुपर्छ र त्यसलाई व्यवहारमा त्यसलाई प्रत्यावृत्ति गर्नु पर्यो सही चिकित्सा नीतिद्वारा चाहिँ। त्यस कारणले त्यो आउँदै थियो, त्यस कारणले त्यो हामी बहस गर्न सक्थ्यौँ र अझै पनि कुनै चिज बिग्रिएको छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यसलाई लोकतान्त्रिक तरिकाले, अधिनायकवादी तरिकाले होइन, लोकतान्त्रिक तरिकाले, बहुमत अल्पमतको तरिकाले होइन, बहुमतद्वारा शासन सञ्चालन, लोकतन्त्र भनेको त्यो हो चाहिँ। अल्पमतद्वारा शासन चलाए। कतिपय चाहिँ माननीय भूतपूर्व कमरेडहरूले यहाँ अब चाहिँ यहाँ किम जुङको प्रणाली त आउने होइन, यहाँ कम्युनिस्ट भनेको अधिनायकवाद भन्ने एउटा परिभाषित गरिँदैछ चाहिँ। त्यसकारण यो होइन, जो अहिले जुन विधिहरू अपनाइँदैछ त्यो अधिनायकवादी तरिका हो। अहिले जुन सरकारले, यो सदनले जुन तरिका अपनाउन खोजेको छ समस्या समाधान, त्यो लोकतान्त्रिक तरिका हो। त्यसकारणले म अनुरोध गर्छु डाक्टर गोविन्द केसीज्यूलाई, समस्याको समाधान तपाईँको आवाजको हामी सम्मान गर्छौँ र त्यसलाई लोकतान्त्रिक तरिकाले चाहिँ त्यसको समाधान गरौँ तपाईँ हामी सबै मिलेर, र हामीले सबैले कानुनको चाहिँ सम्मान गरौँ, कानुनको परिपालन गरौँ। कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। कानुनभन्दा माथि हुने चाहिँ त्यो हो तानाशाह, त्यो हो राजा, त्यो हो राजतन्त्र। अब राजतन्त्र छैन, अहिले लोकतन्त्र स्थापित भएको छ, सङ्घीय गणतान्त्रिक लोकतन्त्र चाहिँ स्थापित भएको छ, त्यसलाई हामी सम्मान गरौँ। त्यसकारणले म फेरि पनि अपिल गर्छु र उहाँको सुस्वास्थ्यको म कामना गर्दछु र यसलाई, यो जो समस्यालाई सही ढङ्गले हल गरौँ भन्ने अपिल पनि म गर्न चाहन्छु। र यस्तै अर्को चाहिँ समस्या, अर्को विषय पनि गम्भीर रूपमा उठेको छ, गङ्गा मायाको प्रश्न। यो राजनीतिक प्रश्न पनि हो र यो प्रश्नलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ भन्ने निर्णय भइसकेको छ कि जनयुद्धकालीन मुद्दाहरूलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ र विशिष्ट विधि विधानद्वारा त्यसलाई हल गरिनुपर्छ भन्ने सबै राजनीतिक दलहरूले चाहिँ सहमतिमा यो निर्णय गरिएको छ र त्यो अनुसार प्रक्रियाहरू पनि सुरु गरिएको छ। निश्चय पनि चाहिँ सर्वोच्च अदालतले गङ्गामायासित सम्बन्धित विषयमा चाहिँ निर्णय गरेको छ। हामी सम्मानित अदालतको अवहेलना गर्न चाहँदैनौँ र अदालतको आदेशलाई हामी कार्यान्वयन गर्दैछौँ। कार्यान्वयन गर्ने हामी प्रक्रियामा छौँ। तर यसको अर्थ, यसको साथसाथै हामी के कुरामा पनि स्पष्ट छौँ भने चाहिँ यो मुद्दा जनयुद्धकालीन मुद्दाहरूलाई चाहिँ राजनीतिक रूपमा र विशेष विधि विधानद्वारा हल गरिनुपर्छ भन्ने कुरामा पनि निर्णय गरिएको छ। राजनीतिक तहमा पनि र प्रशासनिक तहमा पनि चाहिँ यो निर्णय छ र त्यो ढङ्गले गरिनुपर्छ। त्यसलाई टिआरसीको मातहतमा ल्याएर चाहिँ ती मुद्दाहरूलाई चाहिँ हल गरिनुपर्छ भन्ने चाहिँ राजनीतिक सहमतिहरू पनि भएका छन्। अहिले जो प्रतिपक्षका मित्रहरूले जो आवाज उठाउनु भएको छ यो विषयमा त उहाँहरू पनि सहमत हो छन्। त्यस कारण अहिले यो गङ्गा मायाको विषयलाई पनि यसरी अतिरञ्जित ढङ्गले उठाउनु मलाई लाग्छ यो लोकतन्त्रको चाहिँ विशेषता होइन। कतै यो विषयलाई चाहिँ उठाएर फेरि जो राजनीतिक स्थिरता जो प्राप्त गरेका छौँ हामीले जनताको जनादेशद्वारा, फेरि चाहिँ राजनीतिक अस्थिरता पैदा गर्ने, यो देशमा चाहिँ फेरि पुरानै अवस्थामा फर्काउने कतै चाहिँ त्यस्तो खेल त भइरहेको छैन, त्यहाँ हामीलाई शङ्का गर्ने ठाउँ छ। किन यो विषय त निर्णय भइसकेको विषय हो। तपाईँ हामी सबैले गरेका निर्णयहरू छन्, यसलाई बडो विशिष्ट विधिसँग ढङ्गले हल गरिनुपर्छ, यसलाई राजनीतिक ढङ्गले पनि हल गरिनुपर्छ भन्ने गरिएको विषय हो। त्यस्ता गङ्गा मायाहरू हजारौँ छन्, 15-17 हजार चाहिँ गङ्गा मायाहरूको समस्याहरू छन्। त्यो एउटा गङ्गा मायाको कुरा मात्र होइन चाहिँ तपाईँहरूले समस्या हल गर्दाखेरि एउटा गङ्गा मायालाई हेर्ने होइन चाहिँ हामीले ती 15-20 हजार जो गङ्गा मायाहरू छन् तिनीहरूको चाहिँ आँसुलाई पनि हामीले सम्झिनु जरुरी छ चाहिँ। र त्यसलाई हामीले विशेष तरिकाद्वारा, विशेष विधिद्वारा, त्यो लोकतान्त्रिक विधिद्वारा हल गर्न जरुरी छ चाहिँ। त्यस कारणले म सम्माननीय आदरणीय चाहिँ गङ्गा मायाजीको म उहाँको पनि सुस्वास्थ्यको कामना गर्छु र यो समस्याको हल हामी उहाँको पीडालाई हामी बुझ्दछौँ। त्यस कारणले त्यो समस्या हल हुनुपर्छ भन्ने पक्षमा सरकार छ, हामी सबै छौँ। त्यस कारणले यसलाई त्यो तरिकाले होइन चाहिँ यसलाई पनि त्यसरी चाहिँ अतिरञ्जित गरेर यो विषयलाई चाहिँ जसरी फेरि एउटा राजनैतिक अस्थिरता पैदा गर्ने खोजिएको छ यस बारेमा चाहिँ सचेत, हामी सबै सचेत हुन जरुरी छ भन्ने पनि म यो सम्मानित सदन समक्ष राख्न चाहन्छु।